आजको यस भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी इलाम रोङ गाउँपालिका चिसापानीमा रहेको किरात पार्कमा जाँदैछौँ र आज हामी अहिले चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिकामा रहेको भाइरल शिरीष रुखमा छौँ र यो एकदमै भाइरल ठाउँ हो र यहाँ विभिन्न स्थानबाट फोटो खिचाउनको लागि आउनुहुन्छ र यहाँ अहिले चाहिँ फुल फुलेको छैन र फुल फुलेको बेला चाहिँ एकदम धेरै फोटोहरू खिचाउन, टिकटक बनाउन रुचाउने ठाउँ हो यो र एकदम धेरै भाइरल छ। अब यहाँबाट हामी टिमाई पुल हुँदै शान्तिनगरको गढीगाउँ, ठुटेबर, गौडाबाट चिसापानी पुग्नेछौँ र त्यहाँको किरात पार्कको एकदम रमणीय स्थान तपाईहरुलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
निकै अप्ठ्यारा कठिन बाटाहरू पार गरी हामी बुधबारे शान्तिनगरको गौडा हुँदै इलाम रोङ गाउँपालिका 5 चिसापानीमा रहेको किरात पार्कमा आइपुगेका छौँ र हामीले यहाँ आइसकेपछि यहाँको स्थानीयहरूसँग बुझ्दाखेरि यस स्थानमा आउन तीनवटा बाटोहरू छन्, जुन चाहिँ एउटा बाटो काकरभिट्टा बाहुनडाँगी हुँदै आउने बाटो छ र अर्को बाटो चाहिँ हामी आएको बाटो बुधबारे गौडाको बाटो हो भने अर्को चाहिँ यता रोङ गाउँपालिकाकै कार्यालयतिरबाट मेची राजमार्गको बाटोतिरबाट पनि आउन सकिन्छ भन्ने जानकारी प्राप्त भयो। र हामी यहाँ आइसकेपछि यहाँको मनोरम दृश्य, शीतल हावा र शान्त वातावरणले हामीलाई धेरै आनन्द प्रदान गर्यो र अहिले हामी एकदम मनोरम दृश्य ड्रोनबाट देखाइरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको फुल, सबैभन्दा आकर्षक कुरा चाहिँ यहाँको फुल फुलेको छ। यो फुल यति धेरै लामो स्थानमा चाहिँ एकैसाथ हामीले देख्न सक्छौँ, फोटोहरू खिच्न सक्छौँ, टिकटक बनाउन सक्छौँ। त्यस सँगसँगै यहाँ विशेष गरी किराँत राजा यलम्बरको मूर्ति र किराँत सभ्यता झल्काउने विभिन्न वास्तुकलाहरू देख्न सकिन्छ। यस ठाउँमा चाहिँ किराँत साकेला नाच्ने ठाउँ पनि रहेको छ भने यहाँबाट झापाका विभिन्न ठाउँहरू मजाले देख्न सकिन्छ र आनन्द प्राप्त गर्न सकिन्छ। र यो स्थान भर्खर निर्माण हुँदैछ र यो निर्माण सम्पन्न भइसकेपछि र अझ थप कुराहरू पनि भइसकेपछि यस स्थान निकै नै महत्त्वपूर्ण पर्यटकीय स्थलमा स्थापित हुँदै गइरहेको हामी देखिरहेका छौँ। र यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरू मनोरञ्जन लिनुहोला, साथै सबैलाई सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला।